यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
अब यति बेला यो हाम्रो राजनीतिक वृत्तमा चर्चा परिचर्चा भनेको एमाले भित्रको गुट, एकातिर विद्या पाटा भन्छन्, अर्कोतिर ओली पार्टी हामी भनेर भनिरहेका छन् त्यहाँ। अब के छ सर, यति बेला विद्या देवी भण्डारीले अस्ति भर्खरै मात्रै आफ्नो सदस्यता नवीकरण गरिसके पछाडि राजनीतिमा सक्रिय हुन्छु भनेर अगाडि बढ्नुभयो। उहाँले त म एमालेको अध्यक्षसम्म हुन्छु भनेर अभिव्यक्ति दिनुभयो, एमालेको त अध्यक्ष बन्नै आएको हो भन्नुभयो, तर यति बेला पार्टीको यो केन्द्रीय कमिटीले उहाँलाई त्यो सदस्यता नदिने भन्ने कुराहरू गरिरह्यो, सार्वजनिक भयो। यसमा यहाँको धारणा के छ सर?
अब यसलाई चाहिँ कसरी बुझौँ भने नेपालको राजनीतिमा के हो भन्दाखेरि यो अस्थिरताको पन्जा बढी छ, विशेष गरी वामपन्थी खेमामा, हैन। त्यसकारण यो विश्व भूमण्डलीकृत साम्राज्यवादी दलाल पुँजीवादमा आएको सङ्कट हो। त्यसकारण यो हाम्रो राज्य अथवा राज्य प्रणालीमै सङ्कट छ, हैन। त्यो नेपालमा मात्रै होइन, समग्र मुलुकमा विश्वकै राजनीति हेर्दा त्यो किसिमको अमेरिका पनि आफ्नो सङ्कटमा छ, त्यो देखिया छैन, तर राजनीतिक सङ्कट त्यहाँ पनि छ। त्यसो हुँदा हामी कहाँ नहुने भएन। जस्तो युरोपका सबै मुलुक पनि राजनीतिक एउटा रसाकसी र सङ्कटमा छन्। भला उनीहरूको आर्थिक स्थिति अथवा विकासले अलिकति उनीहरूलाई बलियो देखाएको छ। र जस्तो रसिया युक्रेन युद्ध पनि त्यो एउटा उत्पत्तिको बाटो हो। अब चीन रसिया यो अर्को यो ग्लोबल राजनीतिको कुरा भयो। अब हामीले हाम्रो पार्टमा मात्रै हेर्दा पनि के हो भने त्यो ग्लोबल राजनीतिको प्रभाव पनि यहाँ हुन्छ र प्रवृत्तिगत रूपमा हाम्रोमा चाहिँ यो चाहिँ वामपन्थीहरू पनि दलाल बेसमा गएका छन् क्या, यो दलाल पुँजीवादका पपेट भएका छन्, हैन, त्यसको एलाई भएका छन्। र विश्वका शक्ति केन्द्रहरूका टुक्रा टुक्रामा विभाजित नेताहरू पनि गोटीको रूपमा परिचालित छन्। तर नेपालको जनमत चाहिँ वामपन्थी बहुमत जनमत हुँदा हुँदै अब नेपालको माओवादी चाहिँ केन्द्र भन्नुहोस् अहिले ठुलो पार्टी, हैन, एमाले भन्नुहोस् अर्को ठुलो पार्टी, हैन। अब यी ठुला पार्टीहरूमै सङ्कट छ। यो त नेकपा एमालेका अध्यक्ष र विद्या कमरेडको मात्रै कुरा भएन, हैन, चर्चा यहाँनिर छ, यो मात्रै कुरा होइन नि त, यो त राजनीतिक विषय हो।
होइन, चर्चा चाहिँ हामीले यता गरौँ अहिले नै।
अब त्यहाँ पनि सङ्कट छ भने माओवादी केन्द्रभित्र पनि सङ्कट छ, अरू सानै पार्टीमा पनि सङ्कट छ। किनभने हरेक एउटा राष्ट्रमा स्थापित नेतै पछिका पार्टी छन्। यो भनेको दलाल पुँजीवादको दलाल प्रवृत्तिको सङ्कट हो, यो वामपन्थीहरूको सङ्कट
होइन, यो विद्यालय निषेध गर्नुको ठ्याक्कै कारण भन्नुहोस् त सर, किन गरियो?
होइन। अब त्यो त यस्तो हो नि त, अब विद्या चाहिँ कामरेडलाई भित्र एमाले भित्र जाँदाखेरि प्रष्ट रूपमा छ्याङ्गै बोल्दा के हो कुरा भन्दाखेरि चाहिँ केपी शर्मा ओलीज्यूको पद सङ्कटमा हुन्छ, किनभने उहाँको पार्टीभित्रको सत्ता पनि सकिन्छ र यता राजकीय सत्ता पनि सकिने एकैचोटि हुन्छ, एकैचोटि हुन्छ।
अध्यक्ष पद भनौँ।
त्यसकारण आफ्नो बचाउका निमित्त, हैन, अब पूर्व राष्ट्रपति विद्या कमरेडलाई छेक्न उहाँले पर्खाल लाउन सुरु गर्नु भएको छ, हैन। अब विद्या कमरेडले साँच्चै राजनीतिमा आउन चाहेको, अब उहाँले हिम्मत गरे हो, त्यसकारण उहाँले आफ्नै अभिव्यक्ति के भन्नुभएको छ भने म त माझ किराँतको छोरी हो, जहाँ योगमाया पनि जन्मिएका थिइन्। अब साँच्चै योगमायाको जस्तो सङ्घर्ष हो त राजनीतिमा कमरेड विद्या पाण्डेको, उहाँसँग राजनीतिक लिगेसी पनि छ, कामरेड मदन भण्डारीको धर्मपत्नी पनि हो। त्यसो हुँदाखेरि अब केपी शर्मा ओलीज्यूले पनि त्यो वामपन्थी मतको सही सदुपयोग गर्नु भएको छैन, किनभने उहाँको क्याबिनेटमै जो वामपन्थी मन्त्रीहरू घुस मागेर हिँडेको कुरो सार्वजनिक भएको छ क्या। हो, यो दलाल पुँजीवादभित्रको सङ्कट हो।
होइन, यहाँ नबुझेको कुरा नि सर, जस्तो विद्यादेवी भण्डारी एमाले प्रवेश गर्नुभयो, एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, जसरी छेक्न खोजियो नि, यो भित्र त पक्कै पनि रहस्य त छ। विद्यादेवी भण्डारीले त्यो ठुलो राज्यको त्यो सेवा सुविधा त्यागेर गइसके पछाडि यति बेला तहस नहस हुन सक्ला कि एमाले दुई गुटमा बाँडिने भन्ने त फिक्स नै देखिरहेको छ। अब के लाग्छ यति बेला अब विद्यादेवी भण्डारीलाई रोक्नुको कारण चाहिँ?
होइन, अब यस्तो हुन्छ राजनीतिक रूपमा, होइन, राजनीतिक रूपमा पक्षधरताको रूपमा उहाँ अहिले पनि नेकपा एमाले भित्रको गणितलाई हेर्ने हो भने उहाँ मेजोरिटी तहमा हुनुहुन्छ राजनीतिक हिसाबले, मेजोरिटी तहमा
होइन, फेरि एकातिर उहाँहरूको भनाइ चाहिँ के छ भने पूर्व राष्ट्रपति राष्ट्रपतिसम्म भइसकेको मान्छेले नैतिक रूपमा नआउँदा नै राम्रो भनेर तर्क राख्नुहुन्छ, तर आउन म चाहन्छु भनेर आयो भने त्यो अधिकारले त छेक्दैन पक्कै पनि, त्यो अधिकारलाई त।
होइन। अब अब चाहन्छु त कुरै भएन। उहाँले राष्ट्रपतिको रूपमा यो चाहिँ केसमा के हो भने राष्ट्रपति भइसक्या भनेको चाहिँ अब जनताले प्राप्त गर्ने सबैभन्दा सुप्रिम पद हो। राष्ट्राध्यक्ष भइसकेका मान्छे राजनीतिमा नआएको भए राम्रो हुन्थ्यो
तर विश्वमा त्यस्ता धेरै इतिहासहरू छन् सर फर्किएका।
होइन। तर चाहिँ अब यहाँ एउटा चर्चा छ। अब ती रसाको कुरा हेर्नुहोस् न, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, फेरि चाहिँ प्रधानमन्त्री हुनुभयो। भ्लादिमिर पुटिनकै कुरा हेर्नु न होइन, त्यो राजनीतिमा आउँदा तर के का लागि आउने भन्ने हो क्या? राष्ट्रलाई उत्थान गर्ने हो भने जीवन्त नेता भए पनि हुन्छ, तर माफिया, दलालगिरी, भ्रष्टाचार यसको अन्त्य गर्ने हो। तपाईँलाई यो सन्दर्भमा एउटै नेता जीवन्त भए पनि हुन्छ क्या। तपाईँलाई मलाई हरेकलाई नेता भएर हुनलाई, प्रधानमन्त्री हुनलाई पालो पुर्याउनु परेन क्या
होइन, विद्यादेवी भण्डारीले फेरि म दोस्रो कदम चाल्छु भन्नुभएको छ, त्यो दोस्रो कदम के हो?
होइन। राष्ट्रको गरिमा, राष्ट्रको उन्नति, जनताको जीवन बदलाव ल्याउने, राष्ट्रलाई आर्थिक रूपले समृद्ध गर्ने, राष्ट्रलाई औद्योगिकरण गर्ने हो भने एउटै नेता 100 वर्ष भए पनि हुन्छ क्या, नमरिन्जेल नेता भए पनि हुन्छ। सी जिनपिङको जस्तो नेतृत्व गर्ने हो भने हामीलाई वर्षपछि नेता किन फेरिनु पर्यो? तर त्यो खालको इमान्दारिता चाहियो। जस्तो उत्तर कोरियाको किम जोङ उन जस्तो भयो भने त राष्ट्रलाई उठाउने। आज उत्तर कोरियामा भोकमारी छन् भनेर यो साम्राज्यवादका हड्डी चाट्ने चाहिँ मिडियाले त प्रचार गर्छ नि त्यहाँ भोकमारी छ भनेर। भोकमारी मुलुकले विश्वका शक्तिशाली राष्ट्रहरूसँग लड्ने ताकत निर्माण गर्न सक्छ? अमेरिकाको राष्ट्रपतिले 3 चोटि ढोग्या होइन पुटिनलाई, अनि गरिबभन्दा गरिब भिखारी राष्ट्रलाई ढोग्न आउँछ अमेरिका? आज चाहिँ उत्तर कोरियालाई, त्यस किम जोङ उनलाई भनेपछि आज चीनका राष्ट्रपति र चाहिँ रुसका राष्ट्रपतिको बिचमा उनी समकक्षताको आधारमा चाहिँ बहस छलफलमा हिँडेका छन्।
उत्तर कोरियालाई भन्नुहोस् न, उत्तर कोरिया किम जोङ उनलाई।
त्यो गरिब भएर कमजोर भएर उभिन नसकेको राष्ट्र त्यस्तो हुन्छ?
त्यसो भए ठिक छ सर, त्यसो भए नि
त्यस्तै अब हाम्रोमा पनि चाहे अब चाहिँ पूर्व राष्ट्रपति अथवा चाहिँ नेकपा एमालेको अध्यक्ष हुन चाहनुहुने कमरेड विद्या लगायत अरू थुप्रै वामपन्थी नेताहरूको कुरा गरौँ होइन, सबै वामपन्थीहरू एउटा राष्ट्रलाई, जनतालाई साँच्चै समाजवादी दिशा निर्माण गर्ने हो भने 20-25वटा चाहिँ 8-10 वर्षसम्म निरन्तर एउटा चाहिँ योजनामा अभियानमा चाहिँ लाग्ने नेताहरू, कार्यकर्ताहरू, पार्टी त्यसरी परिचालन गर्ने हो भने सबै वामपन्थीहरूको एउटा पार्टी, एउटा मिसन किन नबनाउने? त्यो कुरामा उहाँहरूले सोच्ने हो भने त यो सकारात्मक मान्नु पर्यो।
होइन, विद्यादेवी भण्डारी चाइना पुगेर फर्कियो पछाडि सी जिनपिङले जसरी स्वागत गर्नुभयो नि त्यहाँ एउटा साधारण व्यक्तिलाई, जति बेला उहाँ राष्ट्रपति पनि हुनुहुन्थेन, पूर्व राष्ट्रपति भइसक्नु भएको थियो। अब उहाँको उद्देश्य नै चाइनाले नै वामपन्थी एकताको लागि तपाईँको भूमिका खेल्नुपर्छ है तपाईँले भनेर पठाएको कि भन्ने आशंका गर्छन्। तपाईँले पनि त्यही शैलीमा बोलिदिनु भयो त।
होइन, मैले त्यो शैलीमा भनिनँ, मेरो त्यो कुरामा चाहिँ फरक दृष्टिकोण छ। अब चाइनामा जानुभयो, भेटघाट गर्नुभयो अनि तपाईँ वामपन्थी भेला गर्नुहोस् भनेर अराउनु भयो भन्ने टिप्पणीसँग म सहमत छैन। योजनामा एउटा चाहिँ कार्यक्रम मिलेर चाइना जानुभयो होला, त्यसलाई यहाँ राजनीतिक ढङ्गले चाहिँ प्रचार गरियो। यो चाहिँ इन्डियन लबीबाट त्यो खालको प्रचार भएको पनि हुनसक्छ होइन, भारतीय चाहिँ एउटा राजनीतिक डिजाइनमा यो प्रचार गरिए पनि हुनसक्छ होइन। त्यसो हुँदा त्यही हो भन्ने विश्वास मेरो चाहिँ छैन। त्यसकारण उहाँलाई अगाडि ल्याउन होइन, माओवादी केन्द्रदेखि लिएर नेकपा यसदेखि लिएर सबै हाई प्रोफाइल लिडरहरूको चाहिँ भित्रबाट एकताबद्ध आन्तरिक योजना हो भन्ने बुझाइ हो मेरो चाहिँ होइन। जसले चाहिँ एउटा लम्पट दिशातिर चाहिँ एउटा वामपन्थी आन्दोलनलाई लाँदैछ, एउटा चाहिँ त्यो पेटी बुर्जुवा शैलीमा होइन, त्यसलाई ब्रेकडाउन गर्न यो गरिया हो कि। तर समग्रमा सबै वामपन्थीहरूको एनालाइसिस गर्ने हो भने आजसम्म सत्तामा गएका एमाले भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस् या अरू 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 वामपन्थी प्रतिनिधि पात्र हुन् जो सरकारमा गएर झन्डा फहराए, बुझ्नुभयो नि, मन्त्री भए, प्रधानमन्त्री भए, के के भए, यी सबैले के हो भन्दा यो राष्ट्र निर्माण गर्ने र जनता आधारभूत तहका जनतालाई न्याय हुने डिसिजन चाहिँ के भएको छ त? कुन चाहिँ योजना चाहिँ टिकाउ ढङ्गले आयो, कुन चाहिँ ढङ्गले यो अभियान चल्यो? जस्तो यहाँनिर जोड्न चाहे, मार्क्सवादी अध्ययन केन्द्रले हिजै मात्रै पुष्पलाल जयन्तीको अवसरमा एउटा कार्यक्रम गरेर छ सभागृहमा, त्यहाँ 3 जना नेपालको राष्ट्रिय राजनीतिमा चर्चा पाउने नै नेताहरू बोल्नुभयो होइन।
हो।
विप्लवजी बोल्नुभयो, घनश्याम भूषाल बोल्नुभयो, जनार्दन शर्मा, प्रभाकर बोल्नुभयो। अब उहाँहरू तिनजनाको तिनवटा मार्क्सवाद छ क्या कम्युनिस्टहरूमा। मार्क्सवाद त एउटा होला नि त, सर्वहारा वर्ग भने पनि एउटा होला नि त। अनि यहाँ सहकारी ठग्नेहरू, सर्वहारा वर्गको मान्छेले सहकारी ठग्छ? यो त दलाल पुँजीवादका ऐजरूहरूले गर्ने कुरा हो नि त। अनि त्यो विरुद्ध उहाँहरूको अभियान के हो? उहाँहरू सरकारमा गएर के गर्नुभयो? होइन, घनश्याम भूषाल कमरेड पनि कृषि मन्त्री हुनुभयो, कृषिमा चाहिँ उत्पीडित जनताका निमित्त के के गर्नुभयो त? के अभियान ल्याउनु भयो? के श्वेतपत्र जारी गर्नुभयो? त्यस्तो त केही देखिएन। त्यसकारण यो देउसी भैलो खेल्ने जस्तो भट्ट्याउने समाजवादको अर्थ छैन। अब विप्लवजीले चाहिँ भन्ने हक के राख्नुहुन्छ भने अहिले उहाँ राष्ट्रलाई, जनतालाई उत्पादनसँग जोड्ने दिशामा जानुभएको छ। त्यसकारण उहाँले भनेको कुरा चाहिँ के हो भने मार्क्स अभिव्यक्ति मात्रै, अब व्यवहारमा त उहाँका पनि धेरै ठाउँ त्रुटि छन् विप्लवजीको पनि।
सच्चा कम्युनिस्ट जस्तो देखिन्छ।
उहाँले हिजो विद्रोह गरे भन्नुभयो, अनि उहाँले किरणजीसँग विद्रोह गरेको कारण चाहिँ के हो त? किरणजी त आफै विद्रोही हो। किरणजी आफै एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा आदर्श, दार्शनिक र इमान्दार कम्युनिस्ट नेता हो। उहाँहरूको मोर्चा त किरणजीको नेतृत्वमा बन्न पर्थ्यो होला, होइन? अनि त्यो दिशामा त उहाँ हुनुहुन्न। अनि फेरि नेकपा माओवादीसँगै एकताको कुरा गर्नुभएको छ। अनि उहाँको भनाइ र तालमेल त हिजो प्रचण्डहरूलाई महापतनमा जानुभयो भन्नुभएको थियो विप्लव कामरेडले, यो त सार्वजनिक रूपमा भने हो।
हो।
अनि हिजो उहाँले विद्रोह गर्दा महापतनमा गएको माओवादी केन्द्र आज महाउत्थानमा कसरी आयो, के कारणले आयो, यसको प्रश्नै छैन नि त। त्यसकारण माओवादी केन्द्र पनि हिजो विचार, राजनीतिक दृष्टिकोण, योजना, कार्यक्रमबाट चाहिँ विचलित भएरै उसको साङ्गठनिक स्थिति देशव्यापी रूपमा कमजोर छ। यो त त्यही पार्टीका नेताले स्वीकारेको अवस्था छ। हिजो क्रियाशील धेरै मान्छेहरूले छोड्दै गएको अवस्था छ। के हो त भन्दा उच्च नेतृत्व चाहिँ अब दलालहरूले घेराबन्दी गरे, प्रचण्डजीले भन्नुभएको छ होइन, दलालहरूले काम गर्न दिएनन्। अनि ती दलालहरू चाहिँ को को हुन् त घेराबन्दी गरेर काम गर्न नदिने? अनि त्यो कुरा चाहिँ जनतालाई किन भन्नुहुन्न? कुन कुन दलालहरूले घेराबन्दी गरे, ती दलाल कस्ता कस्ता थिए भनेपछि नेताहरूको चाहिँ अर्थोपार्जनको चाहिँ यात्रा बढोत्तरी हुन्छ। अनि केही नभएका नेताहरूको हाई प्रोफाइल लाइफस्टाइल कसरी चाहिँ अभिव्यक्त भइरहेछ समाजमा, यो कुरा त सत्य हो नि त। अनि कुन चाहिँ दलालले घेरो, अनि त्यही पार्टीका नेताहरू फुट्दै हिँड्दै गर्दा उहाँहरूले रोक्न किन नसकेको भनेपछि बृहत एकता गर्ने उहाँहरूसँग योजना अगाडि सार्नु पर्यो नि। म अब एकचोटि बहुमत भए गर्छु अरे, एक वर्ष प्रधानमन्त्री हुँदा त्यस्ता चाहिँ चमत्कारिक योजनाहरू के आए होइन? जनताले आकर्षण हुनुपर्ने योजनाहरू त आएनन् नि त
त्यसो सर नि अब यति बेला नि सर, अब इतिहासलाई हेर्ने हो भने सिङ्गापुर बनाउनको लागि ली क्वान युले त्यत्रो ठुलो भूमिका खेल्यो, अब माओ सेतुङले चाइना बनाउनको लागि त्यत्रो ठुलो भूमिका खेल्यो भन्दै गर्दाखेरि हाम्रो एउटा सानो देश जसलाई बनाउन गाह्रो पनि छैन, त्यस्तो नेतृत्वकर्ता को हुनसक्छ सर देशमा? नेपालमा अहिले को हुन सक्ला?
होइन। अब
अहिलेसम्म जन्मिसकेको अवस्था छ कि छैन, त्यो के लाग्छ यहाँलाई?
अहिलेको नेताहरूबाट आश्वस्त विश्वस्त दुईटै कुरा देख्दिनँ म, देख्दिनँ क्या। व्यवहारले देखियो नि त, नेताहरूका तौर तरिकाले देखियो। अहिले देखिएका अब भोलि जन्मिने अथवा कहीँ हुर्किएर आउँदैछ कि योजनाले चाहिँ भोलि बताउँछ होइन, नदेखिएको हुनसक्छ, आउँदै होला, उभिएको होला, अथवा भएकै मध्येले कलेक्टिभली फड्को मार्न पनि सक्छ।
नदेखिएका नेताहरू हुनुहुन्छ होला।
तर चाहिँ अहिले भएका नेताहरूले सबैलाई एक ठाउँ ल्याएर मुख्य कुरो त समाजवादको कुरा गर्नेहरू नै समाजवादी छैनन् क्या। समाजवादको कुरा गर्ने, मार्क्सवादको कुरा गर्ने, साम्यवादको कुरा गर्ने होइन भन्दा आधारभूत रूपमा उहाँहरू राष्ट्रप्रति नै इमान्दार हुनुहुन्न कि भन्ने चाहिँ आशंका छ क्या। जस्तो चाहिँ 54 सालतिर महाकाली सन्धि हुँदा यही अहिलेको नेकपा एमालेमा अल्पमत कि बहुमत भएन, राष्ट्रिय मुद्दामा दूरगामी महत्त्वको सन्धि सम्झौता हुँदै थियो नि त महाकालीमा। मदन भण्डारी त्यसको विरुद्धमा हुनुहुन्थ्यो, तर एमालेमा अल्पमत कि बहुमत भयो होइन, बहुमत भनेर पास गर्यो, पार्टी फुट्यो र महाकाली सन्धिमा राष्ट्रघात भएकै हो, गद्दारी भएकै हो।
होइन, त्यसो त अहिले पनि त सर, त्यसो त अहिले पनि त
अब त्यतिखेर भनौँ योगेश भट्टराईजीले त किताबै लेख्नु भएको छ, 40वटा चाहिँ गद्दारी गरेको छ एमाले भनेर त्यतिखेर उहाँहरू माले हुनुभयो। अनि ती सबै झुट अब कसरी पत्याउने? अनि हिजो चाहिँ त्यो कमजोरी गर्ने एमाले सचियो कहिले?
अब योगेश भट्टराईजी त्यही पार्टीको सचिव हुनुहुन्छ, बुझ्ने कसरी क्या?
त्यसो भए सर अहिले पनि त जस्तो जसपा अब यादव नेतृत्वको जसपा भनौँ, उपेन्द्र यादव, अब यता नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिइसकेको अवस्था छ। अब यो विषयमा चर्चाको विषय चाहिँ विश्वासको मत, अब विश्वासको मत लिनुपर्छ सरकारले, केपी शर्मा ओलीले लिनुपर्छ। अब यो प्राप्त कसरी गर्ला?
अब
बहुमत त पुग्ला तर पनि 2/3 लगभग त नपुग्ला नि त, कसरी लिनुपर्छ कि पर्दैन विश्वासको मत अब?
होइन, त्यो दुई तिहाई त पुग्ने अवस्था छैन। अब समर्थन गर्ने सबैले गर्दा अल्पमतमा परिसकेपछि त विश्वासको मत त लिन पर्यो होइन। राजनीतिक तिकडम र योजना हेर्दाखेरि सरकार चाहिँ ढल्ने दिशामा जाँदैछ होइन, यो सरकार चाहिँ बदलिने दिशामा जाँदैछ, राजनीतिक कोर्स चाहिँ त्यतातिर गएको छ।
कसरी?
तर होइन, काङ्ग्रेसभित्रको भने एउटा पङ्क्ति त त्यता लाग्यो होइन।
यो त काङ्ग्रेसले चाहनु पर्यो।
अब मैले मिडियामा सुने अनुसार के कति यथार्थ छ, अब डाक्टर शेखर गगन थापाहरूको भूमिका अलिक कसिलो भयो भने त्यहाँनिर र यता माओवादी केन्द्र, नेकपा एस लगायत साना पार्टीहरूको चाहिँ मत एकातिर हुने बित्तिकै त सरकार ढल्छ हेर्नुहोस् होइन। अब काङ्ग्रेस आउनु पर्यो, अब नेकपा एमाले भित्रै सङ्कट पैदा भयो क्या राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले पनि। भोलि अब विद्या कमरेडको पक्षमा देखिने लिडरहरूले हिम्मत गरिदिनु भयो, विद्या कमरेडलाई इन्ट्री नै निषेध हो भने उहाँले पनि कठोर एउटा राजनीतिक निर्णय लिनुपर्छ। भनेपछि माधव नेपाल, वामदेव गौतम, अब भीमरावलजी पनि जोडिन सक्नुहुन्छ होइन यो गठजोडभित्र
भीमरावलजीको कुरा गर्दै गर्दा यहाँलाई मैले एउटा प्रश्न गरौँ, जसरी
होइन। अब जेएन खनाल सहित टुङ्ग्याउनु दिनु न, जेएन खनाल सहितको यो र अब माओवादीको पनि गठजोड, त्यसलाई वाम एकताको चाहिँ एउटा एलायन्समा लिएर जानुभयो भने त एमाले पनि फुट्ने चाहिँ चर्को सम्भावना छ, चर्को सम्भावना छ। अनि त्यो भयो भने त नेकपा एमालेको केपी शर्मा ओलीको पङ्क्ति चाहिँ सङ्कटमा पर्छ हेर्नुहोस् होइन। अब अन्तर्राष्ट्रिय पोल पनि त्यहाँ चाहिँ बल गरेर लागेकै अवस्था बुझिन्छ यसो राजनीतिक वृत्तमा हेर्दा। अब जोडको ढकाउ चाहिँ अब ठ्याक्क ठोकुवा गर्न किन सकिँदैन भने नेपालको संसदमा खरिद बिक्री चल्छ क्या। त्यसकारण यो हिजो चाहिँ देखि हुँदै आएको कुरा छ। अनि यहाँ आर्थिक रिसोर्सले काम गरिदियो भने अहिले एउटा कुरा भनौँ, भोलि त्यो नहुन सक्छ। तर सारमा कुरा चाहिँ के हो भने वामपन्थी एकता निष्ठापूर्वक, इमान्दारितापूर्वक यो राष्ट्रलाई साँच्चै उत्पीडित वर्गलाई त्यो वर्ग पक्षधरता सहितको एउटा मिसन क्या, कृषिमा यो गर्ने, पर्यटनमा यो गर्ने होइन, प्राकृतिक स्रोत साधनको सदुपयोग यसरी गर्ने, किसान कृषिमा यो ढङ्गको प्रायोरिटी दिने, कृषिलाई औद्योगिकरण यसरी गर्ने होइन, यो खाका सहित क्या, मुलुक परिवर्तनको खाका सहित क्या जनतालाई जो आज म विश्वास गर्दिनँ नि, चाकि त्यो खाका र योजनाले मलाई पनि विश्वास लागोस् क्या अब चाहिँ हुन्छ भन्ने।
होइन, वाम एकतै भए पनि देशै परिवर्तन हुन्छ भनेर त आशा गर्न।
त्यो भयो भने त म जस्ता लाखौँ मान्छे पनि त त्यहाँ जोडिन्छन्। त्यसो हुँदाखेरि त्यसले चाहिँ मुलुक बदलाव दिने ल्यायो भने यो नेता होइन। अब सबैभन्दा आजसम्म गएको अर्को नेतालाई यी बुढा नेताहरू होइन, माधव नेपाल, वामदेव, प्रचण्ड, यी सबै नेताहरू चाहिँ पछाडि बस्ने, त्यति मध्येको सिलेक्टेड गरेर अलि युवा क्या होइन, जस्तो विप्लव टाइपको नेता अगाडि सारेर त्यसलाई नेतृत्व दिएर उनीहरूले चाहिँ कमान्ड लिएर राष्ट्रलाई भ्रष्टाचार मुक्त दिशामा लिएर हिँड्यो भने यो असम्भव छैन नि त। त्यसकारण आम जनता पनि आकर्षित हुन्छ। भनेपछि भ्रष्ट अनि दलालहरू पनि सकिन्छन् नि त। अनि उहाँहरू चाहिँ तिन चारजनाको घरि दुईजनाको अँगालो हाल्ने, 70-75 का बुढा अनि क्रान्ति भन्ने यस्तो फन्डाले त अनि दलालहरूले चाहिँ जीवन निर्वाह गरिदिया छ भने काम लाग्दैन हेर्नु
ठिक छ सर, अहिले यो विषयमा आउला, अहिले यहाँ आउला। जस्तो यो अब एमालेको विधानभित्र उमेर हदम्यादको कुरा लेखिएको रहेछ, तर अस्ति केपी शर्मा ओलीले भर्खरै मात्रै के अभिव्यक्ति दिनुभयो भने कुन पार्टीमा छ यस्तो, हाम्रोमा पनि छैन, हामीले पनि हटाइदियौँ भन्नुभयो। अब यो उमेर हदम्यादको कुरा गर्दै गर्दाखेरि जुन प्रकार केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभयो त्यो कारणले गर्दाखेरि विद्यादेवी भण्डारीसँग पनि जोडिएर नि अब उहाँले चाहिँ अध्यक्ष पाउने दोस्रो यो महाधिवेशनपछि होइन, दुई कार्यकालपछि भनौँ, कार्यकालपछि पाउने भनिसके पछाडि नै त्यो त्यहाँ उतार चढाव आयो होइन, के लाग्छ यहाँलाई?
होइन। अब यसो हो, अब यो उमेर हदको विषयमा पनि मेरो चाहिँ तर्क फरक छ अभिजी। कुरा के हो भने राजनीतिमा मुख्य कुरो विचार दृष्टिकोण प्रधान कुरा हो क्या। त्यो उमेर अथवा चाहिँ भर्खरको 25 वर्षकोले धेरै काम गर्ने, 70 वर्षकाले काम नगर्ने भन्ने भएन।
मेरो आफ्नो बुझाइ क्या होइन।
होइन, मानसिक सक्रियताको कुरा पनि त हुन्छ सर, उमेर हदम्याद त चाहियो नि।
विचार भइदियो भने, विचार र योजना भइदियो भने ऊ एकजना मात्रै हुँदैन नि। तपाईँको निष्ठा र इमान कति हो भन्ने कुरा हो क्या। यो राष्ट्रलाई बहुआयामिक ढङ्गले विकास गर्ने नेतृत्व हो भने तपाईँ भ्लादिमिर पुटिन कति वर्षको भए? नेपालका नेताहरूकै हाराहारीभन्दा बढी उमेर छ।
होइन, एमाले त आफ्नो विधानमा लेखेका थिए सर, तर
सुन्नु न, विधानमा लेख्ने नलेख्ने त्यो हटाउन पनि मिल्यो। चीनको सी जिनपिङको कुरा हेर्नुहोस् न, राष्ट्रलाई विश्व राजनीतिक मञ्चमा कसरी उभ्याउने, राष्ट्रको नागरिकलाई एउटा नेसनको बारेमा चाहिँ कसरी उभ्याउने, राष्ट्रको सर्वाङ्गीण विकासको चाहिँ ट्रेनलाई कसरी लिएर हिँड्ने, त्यो कुरा मुख्य कुरा हो। आज केपी ओलीकै भन्नुहोस्, शेरबहादुर देउपाजीकै विकल्पको युवा चाहिन्छ, बुढाले गर्नु हुँदैन भनेर यो नारै उठ्दैन थियो। यो राष्ट्रलाई विकासको योजनामा लिएर हिँड्या भए ली कुआन you 91 वर्षमा मन्त्री प्रधानमन्त्री भए होइन? होइन, डाक्टर महाथिर मलेसियाको 90 वर्षमा दोहोऱ्याएर चुनाव लडे होइन? अनि 70-72को कुरै छोडिदिनुहोस् न। विचार र दृष्टिकोणको कुरा हो। सिङ्गो पार्टीलाई कस्तो योजनामा चल्ने। अहिले यो चाहिँ यति वर्ष भएपछि छोड्ने भनेको चाहिँ के हो भने नेताहरू निकम्बा भएर त्यो भित्रै कुरो उठ्या हो क्या। विचार एउटा, नारा एउटा छ, पार्टीको झन्डा एउटा छ, तर व्यवहार चाहिँ दलाल, बिचौलिया, तस्कर। कम्युनिस्ट पार्टीको सरकार छ, सुन तस्करी हुन्छ। अनि को के राज्यको संयन्त्र प्रधानमन्त्रीको हातमा हुँदैन? अनि त्यो रोकिँदैन? भिजिट भिसा काण्डहरू, नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू, अनि यस्तो धन्दा गरेपछि त त्यो 70 वर्षकाले पनि त्यही गर्यो। राजनीतिक व्यवहार सच्चिनु पर्यो, विचार र निष्ठामा हुनु पर्यो।
होइन, विद्यादेवी भण्डारीले मसँग अर्को कदम छ, म अर्को कदम चाल्छु भन्नुमा के अर्थ रहस्य छ? कस्तो कदम चाल्नुहुन्छ उहाँले अब भन्नुहोस् त, भन्नुहोस् त।
स्टेट छ। अर्को कदम भनेको उहाँको पक्षमा उभिने नेताहरूले नेकपा एमाले उहाँलाई इन्ट्री नै नदिने, होइन, प्रवेशै नदिने हो भने उहाँले बोल्नुभयो म माझ किराँतको छोरी, मेरा खुट्टा काम्दैनन् भन्नुभयो होइन। भनेपछि उहाँले साहस गर्नुभयो भने उहाँलाई सहयोग गर्ने जो नेताहरू हुनुहुन्छ उहाँहरूले ब्रेक गर्न सक्नुहुन्छ
त्यसो भए त केपी शर्मा ओलीले पनि त शिव, होइन, केपी शर्मा ओलीले पनि त सर शिवजी चामलिङ हुन सक्छ भनिदिनु भएको छ। त्यसरी त त्यो भनाइकै आधारमा त, अभिव्यक्तिकै आधारमा त त्यो साथ दिने भन्ने त नहोला नि।
होइन। अब शिवजी चामलिङ होइन, अब चामलिङ शिवजी हुन् कि होइनन् भनेर यस्तो फन्डाको चाहिँ अर्थ छैन होइन। होइन, अब यो विषयमा म टिप्पणी नै गर्दिनँ।
ठिक छ।
त्यसो हुँदा कुरा के हो भने उहाँले लिने राजनीतिक कदम भनेको त अब उहाँको नेतृत्वमा त्यो पार्टीमा भएका नेताहरू निक्लिएर अलग पार्टी गठन हुने कुरा भयो होइन, भीम रावल सहित हुन सक्ने भयो।
जस्तो भीम रावल हुनसक्छ, आरके मैनालीहरू निस्केर जो नेकपा एस अहिले जो एम माले बन्नु भएको छ नि, माले, त्यो पनि हुनसक्छ।
त्यो मात्रै होइन, राधाकृष्ण मैनाली, सीपी मैनाली, यी पुराना सबै वामपन्थी नेताहरू एक ठाउँमा आएर नयाँ वामपन्थी मञ्च बन्यो भने अनि केपी शर्मा ओलीज्यूको साथ हुँदैन, टाइँ टाइँ फेसै हुन्छ।
टाइटाइ फेस हो।
त्यो भयो भने त सकिएको त अनि त्यहाँ 4-5 जना मान्छे लिएर चल्छ, चल्दैन नि। त्यसकारण विद्या भण्डारीको कदम यहाँसम्म हुन सक्छ
होइन, बाटामा भेटिने कार्यकर्ताहरूले पनि विद्याको पक्ष, विद्या गुटतिर आफ्नो त्यो के भन्छ मनसाय बनाएको देखिन्छ सर अहिले एमालेमा।
होइन। अब त्यो धेरै रुष्ट छन् भर्सक। अब पार्टी फुट्नु, पार्टीहरू खण्डीकृत हुनु राष्ट्रका लागि, समाजका लागि राम्रो विषय होइन, तर राम्रो कुराका लागि फुट्नु पनि राम्रो हुन्छ फेरि।
राम्रो।
तर कुरो चाहिँ राम्रो हुनु पर्यो क्या। यहाँ कसैलाई एक थान पद अथवा चाहिँ एउटा यो राष्ट्र बनाउने खाकासहित चाहिँ बृहत वामपन्थी एकता आजको आवश्यकता हो क्या होइन। यहाँ
हजुर, मदन भण्डारीको त्यो जुन प्रकारको एउटा सपना थियो नि, त्यसलाई पुरा गर्नको लागि पनि उहाँको धर्मपत्नी आएको हुनसक्छ।
होइन, यो अब त्यो मदन भण्डारीसम्म पनि नजाउँ, उहाँले एउटा कार्यक्रम गर्नुभयो, साँचो अर्थमा वामपन्थी पुष्पलालको सपना पुरा गर्ने यो देशमा कम्युनिस्ट नेता भन्नेहरूले समाजवादै ल्याउन चाहेको हो भने मोहन वैद्य किरणदेखि भक्तपुरका रोहित कामरेडसम्म, सिपीदेखि झलनाथ माधव नेपाल प्रचण्डसम्मका यी बुढा नेताहरू चाहिँ एक ठाउँ बसेर यो राष्ट्रलाई लिड गर्ने नीति बन्नु पर्यो। मार्क्सवादकै नयाँ व्याख्या भनेर अहिले विप्लवजीहरू, प्रभाकरजीहरू भनिरहनु भएको छ नि, घनश्याम भूषालजीहरू भन्नुभएको छ नि, हो त्यो नयाँ व्याख्या के हो गर्न पर्यो। जनतालाई गुमराहमा राखेर अब तपाईँलाई भनौँ, वामपन्थीहरूले गर्छन् या कम्युनिस्टहरूले गर्छन् भन्ने विश्वासै भएन, सबै भ्रम छ। हरेक वामपन्थी प्रधानमन्त्रीहरू भए सबैका पालामा भ्रष्टाचारका काण्ड भएका छन्। जनार्दन शर्माले त केसम्म भन्नुभयो हिजो मात्रै भने मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीका पालामा भ्रष्टाचार भएका छन्, भ्रष्टाचारमा प्रधानमन्त्रीहरू नै जोडिएका छन् भनेपछि अब कुरा के हो भने प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने मन्त्रीहरू पनि त सबै भ्रष्टाचारमा जोडिए। अब त्यो कुराको पुष्ट्याइ चाहिँ यो 77-78 लाख कर्मचारी सरुवादेखि घुस खाने होइन, पोखराको अलैँची बगैँचा के अरे लिची बगैँचाको बेचबिखनको कुरादेखि, भुटानी शरणार्थी काण्डदेखि, बाल सङ्गठनको जग्गा बेचबिखनदेखि होइन, यो बाँसबारी बालुवाटार काण्डदेखि, वामपन्थी नेताहरूको पतञ्जलीको जग्गा काण्डदेखि त वामपन्थी नेताहरूको हविगत देखिएन भने। अनि यो खालको दलाली र माफिया, उच्च धनाढ्य बिचौलिया व्यापारीहरू पोस्ने कम्युनिस्ट नेताहरूको चरित्र हो भने यो दलाल प्रवृत्ति हो। यो दलाल प्रवृत्तिले वामपन्थी चरित्र निर्माण गर्दैन, समाजवाद स्थापना गर्दैन। यसलाई बदल्न वर्गीय दृष्टिकोण सहित यो राष्ट्र निर्माणको खाका कोरेर युवा पङ्क्तिका नेताहरू होइन चाहिँ अगाडि बढाएर यी बुढा नेताहरूले चाहिँ आम जनतालाई आश्वस्त गराउने यो त्यागसहित कम्युनिस्ट नेताहरू आउन सक्छन्? त्यहाँनिर उभिने हो, त्यहाँ उभिने हो भने यसको अर्थ छ
अब अन्तिममा पनि छ सर, यति बेला केपी शर्मा ओली अब भदौको 31 गते भारत भ्रमण जाने कुरा छ। अब नेपालको इतिहासलाई हेर्ने हो भने सबैभन्दा पहिला प्रधानमन्त्री पद ग्रहण गरिसके पछाडि भारत भ्रमण जाने एउटा त्यो संस्कार नै छ। यति बेला अब अहिले भर्खर 14 महिनापछि केपी शर्मा ओलीको भारत भ्रमण हुँदैछ। यसको रहस्य के हो? यो किन 14 महिना भयो, किन ढिलो भयो? यसको अर्थ अब मोदीले छिमेकी देशहरूसँग जसरी सम्बन्ध सुधार्न चाहेको छ, यो प्रकारले ओलीसँगको सम्बन्ध पनि नराम्रो अलिकति बिग्रिएको भन्ने चर्चा परिचर्चा हुन्छ, उहाँसँग पनि सम्बन्ध सुधार्न चाहेको छ, यो किन सर?
होइन। सम्बन्ध बिग्रिने सप्रिने भन्दा पनि यो राष्ट्रप्रति नेताहरू इमान्दार भएर त्यसको कमान्ड लिड गरेको देखिन्न। भारतलाई खुसी पारेपछि सबै थोक हुन्छ भनेर सन्धि सम्झौता गर्ने, भारतले के चाहे त्यो दिने चरित्र चाहिँ अगाडि बढेको देखिन्छ होइन। राजनीतिक घटनाक्रमले अथवा राष्ट्रमा भएका विभिन्न नेताहरूले गर्ने सन्धि सम्झौताले त्यही कुराको दृष्टान्त अभिव्यक्ति गर्छ। त्यसो हुँदा 14 महिनापछिको भनेको यो कूटनीतिक प्रब्लम पनि हो, भारतले के चाहन्छ भन्ने पनि हो होइन। त्यसो हुँदा कतिपय कुरा चाहिँ के हो भने विभिन्न चाहिँ अप्ठ्यारा हुँदा हुँदै पनि केपी ओलीले एउटा राम्रो काम गर्नुभएको छ, यसले दूरगामी राजनीतिक महत्त्व राख्छ होइन। राम्रो कुराको त प्रशंसा पनि गरिदिनु पर्यो नि। जस्तो चाहिँ बीआरआईसँग, चीनसँग बीआरआईको सम्झौतामा हस्ताक्षर गर्ने कुरा केपी ओलीले यो 14 महिनामा सबैभन्दा गरेको एउटै मात्रै राम्रो काम त्यही मात्रै हो, मेरो बुझाइमा त्यही मात्रै हो, बाँकी अरू काम राम्रा भएन।
सम्झौता
त्यो एउटा काम चाहिँ राम्रो भयो, त्यो भोलि समय परिस्थिति इतिहासले व्यक्त गर्छ। त्यसकारण त्यो कुराले पनि भारत चाहिँ अलिकति अन्टसन्ट बोलायो। अब भदौ 31 गतेको कुरा चाहिँ के हो भने आन्तरिक र बाह्य राजनीतिका कारण भदौ 31 गतेसम्म उहाँ प्रधानमन्त्री रहिरहनुहुन्छ कि रहनुहुन्न त्यो अर्को आशंकाको विषय छ क्या। अनि उहाँको प्रधानमन्त्री नै सकिने गरी रोल प्ले गर्ने होइन। अब यो साउन 31 गते नै भने भए त भ्रमण हुन सक्थ्यो, साउन 31 गतेतिर सरकार ढल्ने, अहिले त 7-8 गते नै हुँदैछ भनेपछि भदौ 31 त झन्डै 2 महिनै बाँकी छ। 2 महिना अगाडि नै सरकार ढल्यो भने त बालकोट घुम्ने हो, इन्डिया घुम्ने त कुरै भएन, बालकोट घुम्ने हो नि त।
होइन, भ्रमण तय भइसकेको अवस्था छ यति बेला।
तय भयो त प्रधानमन्त्रीबाट खुस्केपछि प्रधानमन्त्री पदको पो भ्रमणको तय भएको त, केपी शर्मा ओलीज्यूको भ्रमण तय भएको होइन नि, नेपालको प्रधानमन्त्रीको भ्रमण तय भएको हो। अनि त्यो बेलामा प्रधानमन्त्री चाहिँ अर्को भयो भने त भ्रमण त अर्कैले गर्छ नि त, त्यो खेल पनि बढाएको छ। त्यसैले नेपालको प्राइम मिनिस्टरको भ्रमण तय भएको हो क्या, केपी शर्मा ओलीज्यूको भ्रमण तय भएको होइन क्या, नेपाल राष्ट्रको कार्यकारी प्रधानमन्त्रीको भ्रमण तय भएको हो क्या।
होइन, त्यो सम्भावना पो देख्नुहुन्छ तपाईँ फेरि सरकार ढले पछाडि?
त्यसकारण त्यो समयमा उहाँ बालकोट घुम्ने अवस्थामा पनि पुग्न सक्नुहुन्छ। नेपालको राजनीतिक चाहिँ रसाकसी यतातिर बढेको छ क्या, मेरो अनुमान हो। अनुमान गर्न पाइयो नि त, आफ्नो आफ्नो बुझाइले, आफ्नो आफ्नो राजनीतिक सोर्स हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ।
हजुर।
अब कसैलाई यो धरती रहन्जेल केपी ओली नै प्रधानमन्त्रीबाट हट्नुहुन्न भन्ने पनि लाग्न सक्छ, त्यो अर्को कुरा हो नि त
अन्तिममा छ सर, अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकहरूलाई केही भन्नु छ यहाँले, के भन्नुहुन्छ?
होइन। अब म आम दर्शकहरूलाई के भन्छु भने यो राष्ट्रका लागि सोचौँ, काङ्ग्रेस हुनुहोस् कि एमाले माओवादी अथवा अरू के के वादी हुनुहुन्छ होइन, रासपा हर्क बालेन के के हुनुहुन्छ, तपाईँका आफ्ना स्वतन्त्र ढङ्गले विचार राख्न पाउनुहुन्छ, विचार राख्नुहोस्, विचार सुन्नुहोस्, के बेटर हुन्छ विश्व परिस्थिति। तर दलाल पुँजीवादले आम उत्पीडित जनताको र आम गरिबहरूको कल्याण गर्दैन। यसमा रिथिङ गर्ने गरी सोच्नुहोस्, भ्रमित भएर हुनुहुन्न, तर नेपाल राष्ट्र निर्माण गर्ने कुरामा लिनुपर्छ, यति नै भन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।